झन्डै 4 वर्षको अन्तराल पछाडि एउटै फ्रेममा तर एज अ इन्टरभ्यूको तरिकाले आज हामी दाजुभाइ सँगै आएका छौँ। सञ्जीव विक्रम शाह पछिल्लो समय नेपाली भलिबल जगतका एकदमै चम्किरहेका तारा, सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा हरेक प्रतियोगिताहरूमा धेरैजनाको ध्यान तान्दै र बेस्ट प्लेयर पनि बन्नुभएको छ विभिन्न प्रतियोगिताहरूमा। र कस्तो रह्यो यो प्रतियोगिता?
प्रतियोगिता कठिन नै थियो। हाम्रो गण्डकी प्रदेशको टिम राम्रो थियो सेमी फाइनलमा, उहाँसँग अलिकति टाइट टाइट भयो गेम। अब हिजो अलिकति समयको उसले गर्दा खेल सकिएन, आज खेल्दा टाइट खेलियो, यस गेम जितियो।
हिजोको प्रतियोगितालाई चाहिँ कसरी यहाँहरूले समीक्षा गर्नुभयो? जुन 4 नम्बरको खेललाई यहाँहरूले छोडेर हिँड्नु पऱ्यो र आज गाह्रो गाह्रो नै भयो, 5 सेटमा नै जानु पऱ्यो।
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। Aarambh sports house, Mahendra Pul, Pokhara.
गेमको अब जसलाई पनि अब अलिकति टाइम उ नभएपछि नहोला जस्तो भएपछि त्यो स्वाभाविक नै हुन्छ होइन। अब अलिकति ढिलो गरौँ भोलि गेम खेलौँ भन्ने हामीलाई पनि हुन्छ, हामी उ भयो भने जस आफ्नै सेटबाट खेल्ने केटाहरू टाइम त अलि थियो, त्यही पनि अब हामी भएको भए त्यही गर्न सकिन्थ्यो।
हजुर,
त्यसलाई म खासै त्यस्तो नराम्रो रूपले लिँदिनँ म।
जस्तै यो खेलमा यो नदीपुरमा भएको खेल, योभन्दा अगाडिको खेलमा पनि केही विवाद त्यहाँ तपाईँले झेल्नु परेको थियो, तपाईँले गर्नु परेको थियो। आज यो प्रतियोगितामा पनि कता कति कता कति रेफ्रीसँग केही विवादहरू यहाँले झेल्नु परेछ।
त्यस्तो अब हजुर, अब रेफ्रीबाट चाहिँ अलिअलि मिस्टेक भइहाल्छ।
हजुर, हरेक प्रतियोगितामा यसरी रेफ्रीसँग यो विवादित हुनुको कारण के छ?
अब कहिलेकाहीँ
खेलाडीमा अनुशासन छैन या रेफ्रीसँग दक्षता छैन?
अब रेफ्रीको नि सबै दक्षता भएकै हुनुहुन्छ होला। अब पुरानो अलिकति अलि एजेड भएकोहरूलाई अलि पहिलाको र अहिलेको रुल्स अलि त्यति थाहा पनि छैन होला होइन। पुरानो भएर नि अलि दक्ष, सबै दक्ष नै हुनुहुन्न, जस ठिकै हुनुहुन्छ। अब खेलाडी पनि अनुशासन पनि त्यस्तै, अब अलिकति हाई उमा आएपछि अलिकति रिस त उठिहाल्छ होइन टाइट गेममा। जस खेलाडी नै अनुशासनमा हुनु पऱ्यो, रेफ्री पनि अलिक दक्ष हुनु पऱ्यो, त्यही हो।
यो हाम्रो केही समय अगाडिको कुराहरू हुँदाखेरिमा यहाँको एउटा कुरा मैले अझै पनि सम्झिराखेको हुन्छु।
हजुर
हाम्रो पाला म फर्ममा हुँदाखेरिमा चाहिँ मिडिया थिएन, जुन कारणले गर्दाखेरिमा म अहिलेको खेलाडीहरू जस्तो म त्यो हुन सकिनँ भनेर केही समय अगाडि भन्नुभएको थियो।
हजुर
अहिले त सञ्जाल खोल्यो, फेसबुक टिकटक जता खोल्दाखेरि पनि सञ्जीव विक्रम शाह, सञ्जीव विक्रम शाह आउँछ।
हजुर।
त्यो कति फरक पाउनु हुँदो रहेछ मैदानको खेलाडी र सामाजिक सञ्जालको खेलाडीमा कति फरक हुँदो रहेछ?
अब मैदानमा खेल्न त अलिकति गाह्रै भइहाल्छ होइन, हाई हाई त हुन्छ। अब मेरो पुरानो फ्यानहरू नै हुनुहुन्छ, अब यो सामाजिक सञ्जाल नहुँदाको नि अहिले अब बाहिर बाहिर सामाजिक सञ्जालमा जताततै देख्दाखेरि अलिकति धेरै खुसी लाग्दो रहेछ। यस मैदानमा मात्रै भन्दा बाहिर अब सामाजिक सञ्जालमा पनि देख्दा अलि धेरै खुसी नै लाग्दो रहेछ जे होस्, त्यही हो।
हजुर, अबको यो व्यस्ततालाई, यहाँको व्यस्तता हामीले सञ्जालमा हेरिरहेका हुन्छौँ, कहाँ कहिले कहाँ देश विदेश, देश विदेश अथवा स्थानीय प्रतियोगिताहरू, धेरै प्रतियोगिताहरूमा यहाँलाई देखिरहेका हुन्छौँ।
हजुर
यो व्यस्तता कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब म खासै त्यस्तो अब मेरो रोजगार त केही छैन, गेममै खेल्ने बस्ने।
हजुर
अब घरमा पनि त्यति प्रब्लम छैन फ्यामिली खासै, त्यो हुनाले नै अलिकति मलाई सहज भइरहेको छ।
हजुर,
त्यही भएर अब यसो गेम खेल्ने हिँड्ने त्यही हो। अब फ्यामिलीको प्रब्लम नहुनाले नै अलिकति सहज भयो मलाई खेल्न।
यो शारीरिक रूपमा अहिले चाहिँ कस्तो हुनुहुन्छ? केही घाइते अथवा केही
शारीरिकमा हजुर एकचोटि अस्ति खुट्टा हल्का हड्डी उ भएर फ्र्याक्चर भएर हल्का प्लास्टर गरेको थियो, अहिले ठिक छ।
जुन त्यो मैले पोस्ट गराएको थिएँ त्यही?
हजुर हजुर एकदम।
हजुर,
अनि अहिले चाहिँ जस ठिकै छ। अनि पहिला अलिकति बिमारी पनि भएको थियो, अहिले चाहिँ जस स्वास्थ्य ठिकै छ।
अझ कति वर्ष अझै खेलिन्छ जस्तो लागिरहेछ?
हेरौँ अब स्वास्थ्यले साथ दिएसम्म नेपाल भइएछ भने अब अझै 4-5 वर्ष मजाले खेलिन्छ जस्तो लाग्छ।
ओके, हजुर,
स्वास्थ्यले साथ दियो भने अब हेरौँ, अब बाहिर गइएन भने अब कस्तो हुन्छ।
हेर्दै गरेको जो खेलाडी हुनुहुन्छ, जो 25-20 वर्षमा अब त उमेर गयो भन्ने हुनुहुन्छ, उहाँहरूले keep that on your mind कि he is 31 years old र अझै पनि उहाँ एट्याक पोजिसनबाट खेल्ने प्लेयरले अझै पनि 5 वर्ष म खेल्छु भन्ने त्यो एउटा हिम्मत साहस राख्नुभएको छ। अनि अर्को कुरा यहाँलाई म के जानकारी गराउँछु भने खेलाडीहरूमा जुन समस्या छ अलिकति यो धुम्रपान मद्यपान यी चिजहरूको, यी कुराहरूमा सबै कुराबाट टाढा सञ्जीव विक्रम शाह। र त्यस्तै गरेर जुन टाइमिङहरूको कुराहरू हुन्छ, सुत्ने ब्यालेन्स डाइटका कुराहरू, यो मामिलामा मैले देखेको खेलाडीहरूमध्ये सञ्जु विक्रम शाह र Ghanshyam Chaudhary they are the best player ever होइन। उहाँहरूले जुन म्यानेजमेन्ट आफूमा म्यानेज उहाँहरूले आफूमा गर्नुभएको छ, त्यही कारणले नै अझै 5 वर्ष खेल्ने आँट, साहस र एउटा आत्मविश्वास, कन्फिडेन्ट उहाँले दिनुभएको छ। यसरी नै हरेक खेलाडीले नै यो आँट, यो साहस र आत्मविश्वास हरेकले बोकोस्। यो सँगै आजको भिडियोबाट बिदा हौँ।
हस्, thank you. हजुर नमस्ते, हस्, thank you.
हस्, धन्यवाद।
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। Aarambh sports house, Mahendra Pul, Pokhara.